रवि बाउ गएको तल दर्शकहरू हाम्रो गाउँ
यस्तो धुलोले खुट्टा फुटेर हेर
बिस्तारै न्युलाम जस्तो पुवालबाट छिरिँदैछ क्या दामी। बल्ल बल्ल ए छेउमा होस् नि त्यहीँ। पसौँ है पसौँ ल आइयो दाइ आइयो आइयो। दाजु भान्से आउनुभएको म त खान्न रक्सी त कहाँ
अघि बिहान टेरा मैले
लुगा धुन्छु फेरि भनेर ड्रेसहरू तर ज्ञानी रहेछ हुँदैन रहेछ
खै नानी लु thank you thank you. सकिले गयो अगाडि।
मजाले खाँदखुद त गर्नुपर्छ हौ।
सलाको नसाटेर बोक्नुपर्छ।
ला बिस्तारै जोगाएर बोक्नु न हौ झर।
ल हेर्नुहोस्, तपाईँले साथी साथी बनाएर लेखेको छु। अझ चाहिँ हामीले होइन दियाको मङ्सिर खान जाँदैछौँ। टेक्नोलोजी छत्री बाई बाई, मिस you. तपाईँलाई माया गरिदिनु होला।
ल साथीहरू, हाम्रो नोलामुङले चाहिँ भिडियो स्टार्ट गर्छ भनेर हामीले दिइसक्यौँ होइन, भिडियो स्टार्ट गरिसक्यो। अनि हामी चाहिँ माथि मङ्सिरे खान जाँदैछौँ कि माथि सिरान घर हो। हाम्रो मिलन सर रोटी खाँदैछौँ
हेलो हेलो
हाम्रो नोलामुङको साथीकोमा अरे। अनि हाम्रो मिलन सर म नानी चाहिँ जान आँटिरहेको छौँ तिनजना चाहिँ। अनि लामपञ्च पत्कर पनि ल्याउनु पऱ्यो भनेर यसरी डोका पनि बोकिरहेको छौँ। अनि हाम्रो साहेबुङ चाहिँ बोकिरहेको छु। अनि हाम्रो साहेबुङ चाहिँ नजाने अरे कि हिँड भनेको माथि बोजूकोमै बस्ने, म त नै नजाने भन्दैछ। अनि हामी तिनजना चाहिँ जाने लागिरहेको छौँ यहाँनिर। अहिले तपाईँलाई डोका यहाँ माथि आएकोदेखि माग्नुपर्छ।
हामी चाहिँ दुई काम को लागि जाँदैछौँ है दर्शकबिन्दु।
मङ्सिरे पनि खाने होइन, अनि त्यस पछाडि पत्कर पनि ल्याउने क्या लामपाञ्च भनेर। रोटो खाएको होइन नि हाम्रो मिलन सर कम्ती रोटी मन पराउनुहुन्छ।
भोक लाग्यो नि त मलाई त, भोक लाग्यो अनि त्यो माथि पुग्दासम्म सकिजान्छ भनेर। छिटो आऊ छिटो छिम्मा मङ्सिरे नजाने रवि बाउ गएको ए
मिलन छोरालाई जान भनेको यो मान्नै मान्दैन।
ल यहाँ बस्दै गरोस् त्यसो भने साहेब।
बोजूसँग पत्कर उसो हुने
गोरु पानी दिन्छ कि उसले?
पर्दैन, गोरु पानीहरू मै हामी अब दिन्छौँ। त्यो ढल्छ बाहेक के न
न्यानो चाहिँ न्यानो हुन्छ।
ल टोली थपियो है दर्शक बन्धुहरू। यहाँबाट चाहिँ लम्बुङ दुईजना थिएको हाम्रो बाङ्गान।
अनि सानो रहेछ त खाना त मिलन सर यहाँदेखि कति ल्याउनुहुन्छ हौ?
म ठुलो भाँडै बोक्छु न त पत्कर।
हिँड्नु हल्का पनि हुन्छ।
ल जाम है जाम सबैजना।
जम्मै जम मङ्सिरे खानु।
ल हामी चाहिँ जाँदैछौँ दर्शकबिनहरू। यहीँ मेरो डोका छ कि यो चाहिँ मैले बोक्नुपर्ने। ल मेरो पनि डोका छ है दर्शकबिनहरू। पत्कार ल्याउनु पर्ने छ आज चाहिँ। भरे लामपाञ्चा भन्छ हाम्रो भाषामा। लामपाञ्चा भनेको चाहिँ त्यतै त्यतै होइन, एउटा काम गर्दै गर्दै अर्को काम पनि गर्नलाई चाहिँ लामपाञ्चा भनिन्छ हाम्रो भाषामा। सो हेर्दै गर्नु होला भिडियो। म जेक्स बुढोले खतरा दाउरा काट्दैछ त ल दर्शकबिनहरू। हाम्रो गाउँघरको यो हो नि त अर्ग्यानिक काम त खासमा त। मयौँ डाँडा यस्तो है यतातिर।
अरूकोमा खुरु खुरु काम गर्न पाइन्छ, आफ्नोमा त के पो।
ल है अब हामी उकाली लाग्दैछौँ यहाँनिर है। हेलिपेड भन्ने ठाउँमा हामी हेली बसाउने ठाउँमा पुगेको छौँ।
यस्तो धुलोले खुट्टा फुटेर हेर हौ।
बिस्तारै न्युलाम्बुङको जहाँ उँभो बाटो नानी
हाम्रो निरकुमार बाजे गइसक्यो होला है,
छैन अब त।
नजिकमा गएन होला, गइसक्यो ठिकै ठिकै।
बुढोलाई भट्टट्टट्टट्ट भाषण गर्न लाउनु पर्छ है मिलन सर।
हजुर
बुढोलाई भट्टट्टट्ट भाषण गर्न लाउँछ, अनि त्यसपछि फेरि आएकोले सोलिङ यहाँ।
ए अँ
अनि मिलन सरलाई त भगवान् सम्झिँदा पनि हुन्छ।
भाषण गरेर अनि पैसा आउँदो रहेछ नि त।
मैले भनेको त के को
हाम्रो जेक्स काका पनि आइपुग्नु भएको रहेछ त।
मैले भाषण गरेँ।
निम्तोदेखि निम्तोमै फेरि
निम्तुको अझै भुक गएको रहेन।
लु जाउँ न जाउँ, त्यसो भने लु जाउँ जाउँ, लु हिँडौँ हिँडौँ। हामी चाहिँ हाम्रो निरकुमार काकाको घर डाँडामा आइपुगेको छौँ दर्शकबिनहरू। ल हामी यहाँनिर देवी थान छेउमा जाँदैछौँ दर्शकबिनहरू। यस्तो जङ्गल, यस्तो दामी चिसो हावा, के दामी आयो यहाँ पो। नाक नकिनी ल
अरूमै हजुर
ल होइन नानी, ल होइन नानी, उता हो यता पो त बाटो त त्यतै हो।
गर्मी भएर मरिए।
जान्छ, यहाँबाट यसो जान्छ त, यहाँबाट यसो लगाइदियो भने बिरुवाहरू पनि फस्टिन्छ।
अँ यता चिसो।
पाखामा बिरुवाहरू
ल हेर्नुहोस् है, आइपुग्यो अब चाहिँ हामी यो मङ्सिरे खाने घरमा दर्शकबिनहरू।
सिकाउने पनि चिसो नै हो त।
जे पनि
क्षितिज जस्तो पुवालबाट छिरिँदैछ क्या दामी।
यो त जस्तै गुफा घर जस्तो पो देखिँदो रहेछ हौ जङ्गल।
ल घरमा आइपुग्यो है दर्शकबिनहरू। अब चाहिँ बल्ल बल्ल ए छेउमा होस् नि त्यहीँ, अनि यता हो त्यतै छोडौँ न, भइहाल्छ त नि। ल यही हो घर, अरू चाहिँ सकिसक्नु भएछ के खाएर। आइपुग्यो है दाइ, आइपुग्यो कसम, आइपुग्यो।
बुढा मान्छे तपाईँको उद्धार छ।
हाम्रो नि
म भात खाएर तनक्कै भएको रहेछ नि सबैजना, खानासाना खाइहेरी सबै। ल पसौँ, अँ पसौँ पसौँ, ल पसौँ है पसौँ। ल आइयो दाइ, आइयो आइयो, जाडोमा सुप खान आइयो।
ल ल ल, जाडोमा खानु पर्यो नि।
तर
तातो।
यता खाँदै हुनुहुँदो रहेछ अगाडि आइहेरी दुईजना चाहिँ, अरू खाइहेरी उता अरू खाइहेरी।
कमला दिदी त काठमाडौँ जानुभयो होला।
के पो भन्दो रहेछ एउटा फोन गरेर
ए बोजू भान्से आउनुभएको, म त खान्न रक्सी त।
भान्जा हो तपाईँको बोजू, भान्जा भन्नु, भान्जा के कहाँ दाजु
मलाई त अचेल त के पनि भन्नुहुन्न, नभए जेठी
होइन तपाईँले त यहाँ कथा गर्दै गरे कहिले होइन, हिजो तपाईँले नि अघि बिहानतिर हामीले भनेको नभए म कता
अब कहाँ प्रसादले खानुहोस् है, प्रसाद।
किन्दैछ
कसलाई सघाउनु पर्ने नि?
र पनि अलिअलि त चोट त छ
खाजा चाहिँ लानु नि, फेरि हामी आइपुगेनौँ भने।
आँखा लगाएकोहरू त
होइन
यता लानु।
ए बहिनी यहीँ लगाइदिनु,
म चाहिँ सबै खाँदैछु।
खानुहोस् न, खानुहोस् लु बोजू।
ल खाइदिउँ खाइदिउँ।
सिममालाई एकछिन है।
के भयो, म पनि दिनु पाइएन।
अलिक बसाउनु।
हुन्छ नानी, यहीँ राखिदिनु मलाई।
म त अहिले भात नखाने एकछिन त।
खानु न जेठी अहिले नै, किन भरै।
खानु नि त, खानु त बोलाउनु भएको नि।
त्यही त।
जिउ त नखाने हौ, भिडियो त खानु।
जिउले त दिन्न।
नो हजुर।
होइन, शिक्षक जस्तो मान्छे अब टाइम हुनु पर्यो।
लुगा धुन्छु फेरि भनेर ड्रेसहरू।
हिजो अस्ति उमेशले बिहा गरेर भनेर सुनेको।
गुन्द्री यहाँ माथि तलमा छ झार्नु।
हिजो बुढाबुढीहरूले
पछाडि जानु कि कान्छी?
पुरस्कार थाप्ने लास्ट, जेठीले पनि लास्ट।
हजुर।
हिजो नि बुढाबुढी बुढाबुढीले थाप्ने। अझै त लगाइरहेको छु न।
पैसा त निकै झारेछ त हिजो त।
सञ्जीव र जिनाले फर्स्ट
के को पैसा चाहिँ? गेम खेलाउनु भएन क्या माथि?
ए कस्तो यहाँको?
लु आउँछ देवा। लु एकछिन। 2000। म त चिप्ली गयो। राम्रै भयो यहाँ।
एन्टी लाइट पर्दो रहेछ नि।
एकछिन घाममाथि नखुवाउनु।
अब
हो जेठी। ए को पो सेकेन्ड?
सेकेन्ड छोरी ऊ शर्मिला।
अँ भूमि कान्छी। हुन्छ, जिउ पनि ठुलो छ, हल्को पनि, अनि उमेर पनि हो फेरि।
उमेर पनि त हो नि।
सञ्जीव मामा त हल्को न हल्को।
उमेशले पो जित्यो होला भन्छु, पनि उमेरदारी हो।
हजुर।
उमेशले पो जित्यो भने म त।
उमेश त डल्लै न डल्लै।
हो नि त्यसो त।
सन्जी पेटा कहाँ कहाँ
टर्मिनल
टिटे
पछि है बाजे।
देवरले पानी राखिरहेको बिचमा नि
हुन्छ नि, यसो नै खान्छु। उमेश पारी नै गयो नि बिहानै। म मागेर खान्छु बरु।
एकछिनमा आउँदै आउँदिनँ।
म नआए पनि मागे मागे खान्छु।
उडो।
सक्दो खाइन्छ है।
बिस्तारै खानुहोस् है।
ए ठिक छ। ऊ छुट्टीको पनि उता दिन्छ होला नि त पैसा त।
उन्नुहुन्छ।
पैसा दिन्छ, त्यहाँ खाने पुऱ्याउनु पर्छ। आमदाम आएन भने त अनि निस्किजा भन्नु पनि मिलेन, खुवाउनै
त खाइसक्यो, उठे बिस्तारै खाउँ ल, सबैजना बिस्तारै। ल अब खानासाना खाइसक्यो। अब चाहिँ के हेरेको हारातीले एकहोरै यता सबै पचाउने कार्यक्रम हुँदैछ यहाँनिर। खानासाना मजाले घाममा तताएर। आमा यहाँनिर नानीहरू, मिस्टर नातिको छोरी
नुन्ना अरे त्यसले हेर न खोसाको, हेर त साप्तेनले सबै खोसाको। दिएन त नानीलाई खेल्नु। अब झन्झोला नि खोस्यो है। अनि च्याप्ने पछि लग त भाइ।
खेलो।
तर ज्ञानी रहेछ, रुँदैन रहेछ युनिसमा।
ऊ त ज्ञानी छौ युनिसमा कि युनिसा अरे।
युनिसमा हाम्रो नानीले तानी तानी माया गर्दैछ। यहाँ बस्दैन त।
यो माथि लगेर बस्यो।
ल भगायो है नानी, नातिनी त बाठो छ त नि।
अब खोसा खोसी गऱ्यो है यहाँ। आउँदैन जोन्सन।
मैले लगेको ल।
जुन हँसेपछि रुँदो रहेछ। ए केटीले त नि
खोइ यसको टाउको नानीको
ल अब घोइनी पो फ्याँकिदियो यसको त।
मन नपराउने रहेछ नि त्यो त।
कता गयो यिनीहरूको आमाहरू चाहिँ सबै अनि।
पल्लो घर गएको छ त। भाइलाई
नातिनी, आ नातिनी युनिसमा खै मलाई
चाहिँ पटक्क रहेछ हेर्नु।
मलाई दिनु दिनु मलाई घोडा खै घोडा।
जानेन है।
अँ अँ खै नानी, अँ लु thank you thank you, नमस्ते नमस्ते, हौवा हौवा लु।
यसले त टाउको त हेर्नै जान्दैन, यसले फ्याँकिदिइहाल्छ।
के जस्तो लाग्यो होला।
यहाँ लगा, यहाँ यहाँ यसो ल फ्याँकिदियो फेरि। ल
भागो भागो युनिसमा नातिनीले। कसको फोन आयो? ल चिल्छ है नातिनी, त्यहाँ भाग्दैछ भाग्दैछ। अँ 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 अबे अबे ए ए चिल्ला है चिल्ला टोक्ला।
उसको आफ्नै राखेर खेल्नु पर्ने रहेछ।
अब आएछ है अर्को लाठे पनि।
आयो फेरि अर्को।
फेरि राइफलै लाउँछ नि यो लाठेले त भाइहरूले।
उसले त दर्शकबिन्दुहरू हामी चाहिँ पत्कार सोहोर्न जाँदैछौँ। अब कतापट्टि पस्ने हौ?
अब यसो होला ऊ हो कि कता यतादेखि
ल हेर्न न त्यो खै यता ल्याउ ढोका कुन त कताबाट कुकुरले टोक्छ त्यताबाट त।
ल बोक्नु न ढोका त।
त्यहीँ छोड न, छोड न त्यहीँ नि लाग्यो है। अब चाहिँ पत्कार सोहोर्न दर्शकबिन्दुहरूले। सखीले गयो अगाडि अगाडि खतरा।
मासु भात चाहिँ भुँडी नगरेर चुच्चो कस्तो मिठो हुन्छ हौ
यो त्यो अमिलो कस्तो दामी हुन्छ नि त्यसको स्वाद,
यो, बेसी अमिलो छ।
गुलियो गुलियो पो हुन्छ त कुनै ठाउँमा त।
कुन समयमा चाहिँ मिठो गुलियो हुन्छ हौ। मासु भात खाए पनि भुँडी नआएको रहेछ नि मान्छे। ए लिनु त, बोट सारिराख्नुहुन्छ कि अहिले बेलुका?
अलिक जानुपर्छ। बा चुत्रो त।
यो त गुलियो छ हौ,
ल दर्शकबिन्दहरू यो चुत्रो अमिलो हुन्छ होइन।
गुलियो छ, अमिलो छैन यो।
तेर्छ तेर्छ मेरो ढोका त्यहाँ रह्यो ती। ओके हामीले झरेको। ल है दर्शकबिन्दहरू म चाहिँ यहाँ पछि पछि जाँदैछु, अगाडि अगाडि साथी पछाउनु पर्यो। ल सकिलाको भारी यहाँनिर पुऱ्याउने है दर्शकबिन्दहरू। यस्तो भिरालो ठाउँमा छ। यतापट्टि आऊ न, यतापट्टि सजिलो यो फेददेखि। अँ
मिलन सर तपाईँ किन पिर हौ?
एक लाइट पो हान त,
म त भारी त पुऱ्याउँछु के पत्करको मिलन सर।
दिउँसै लाइट हान त क्यामेराले त।
हाम्रो अनि क्यामेरा त्यस्तो खतरा खालको हो नि त मिलन सर। तपाईँ खतरा खालको हो भन्ने कुरा तपाईँलाई थाहा छैन त? कस्तो हौ तपाईँलाई चाहिँ मैले सिकाउनु पर्ने खालि अल्झिएर कि यो पुरानो यस्तो पो लामो रहेछ पत्कर त। अब यो पाटो झार्छु ल म।
ल
यता त शिला पार्ने रहेछ हौ पत्कर। म त पत्करै नभएर हाम्रोतिर
सेपिलो ठाउँ र सजिलो पनि रहेछ यहाँ त। यहाँ चाहिँ
हामीले पोहोर पनि मौसेरे खान आउँदा ऊ पर यही बाटो होइन पर जिन्दगीमा सारा यो हातमा कति पसेको छ होला जस्तो लाग्छ है।
भारी त झन्डै पुग्ने रहेछ यहाँ।
पुग्छ नि, मैले सोरेपछि कसो नपुग्ला त हौ मिलन सर। भारी हौ साह्रो गरौँ हुन्छ ल फेरि। चिसो रहेछ हौ यहाँ त नि,
ठिक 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 खानु, यो पत्कार चिसो छ।
चिसो। त्यत्रो ढुङ्गा बोकेर लगेको हौ भन।
त्यस्तो ढुङ्गा त कतिवटा छ, अस्ति मैले कति भेटेँ नि।
पत्कर किन गरौँ हुन्छ भन है, यत्रो यत्रो ढुङ्गा जाँदा रहेछ कि। मैले सोरेकोमा झन् बेसी त्यो रोडको उठ्यो कि माथि रोड खनेको मुनि पुरै ढुङ्गा छ हौ। अनि
लु भयो भयो, झर्छ होला, त्यति नै पुग्यो।
होइन मजाले खाँदखुद त गर्नुपर्छ हौ। कहाँ यति टाढो आएर
गह्रो हुन्छ त ठुलो ढोकामा, सानोमा चाहिँ मरिन्जेल नै खाँद्नुपर्छ, अर्कोमा चाहिँ बिस्तारै बिस्तारै।
हल्कै छ क्या मिलन सर, नडराउनु न।
है दर्शक बिन्दुहरू, यस्तै भारी बोक्नुपर्छ हाम्रो गाउँघरमा।
त्यति जाने हो र।
हेर्नु नै, झोर जङ्गलको जिन्दगीले छोडेन। ल आयो बाटोमा अब त। ल
ल अब चाहिँ हाम्रो मिलन सरको पालो फेरि यहाँनिर पालो गर्नु पर्यो नि त होइन।
आयो है, आयो आयो आयो।
म गलेँ, म थाकेँ। कहाँनिर हौ? उँधो यतै भारी पुग्छ क्या तपाईँको सानो डोका त?
यहीँ
ए यहीँ भारी पुग्छ मिलन सर पनि।
यस्तो दामी ठाउँमा
पत्कर त रहेछ हौ है।
पत्कर त उतो पारी पनि रहेछ नि, अप्ठ्यारो र नपसेको रहेछ क्या यता भिरालो र
यता मासतिरदेखि सोर्नु पर्थ्यो। पत्कर सोर्ने काँटा चाहिँ हाम्रो चाहिँ फेरि एउटा ऊ जतिको छ है, दाउरै त्यो माने लट्ठी गरौँ न गरौँ।
तर यहाँ बाक्लो रहेछ नि,
मजाले सोर्नु न अनि भारी पुग्छ त।
खानै हुर्कायो टाउन हुने अलिक भारी त वैज्ञानिक प्रविधि हो हाम्रो यो पत्का सोहोर्ने चाहिँ, एकदमै टेक्निकल। काँडा पो रहेछ त,
त्यो सोहोर्नेतिर नफाल्नु न, ऊ कतैतिर खोलामा सोहोर्नेतिर फाल्नु हुँदैन फेरि।
फोन आएको रहेछ हौ।
निहुरी गरी पुरा सुन्नु हुँदैछ।
म पनि एउटा टुकटुकै फोन किन्नु पर्ने छ हौ। कसले?
अङ्कल हजुर अङ्कल, हजुर अङ्कल। अँ होइन हौ, म अलिक माथि जङ्गलतिर छु। कस्तो काँडा रहेछ यहाँ चाहिँ ज्यादा।
हो
तवर पारिसक्नु भएको छ अरे।
के गर्नु त? कति कति आइपुग्नुहुन्छ जाउँ न त। 29 को महिना छ अरे फेरि।
अनि महिनाले के गर्यो त अनि?
29 को महिना नि 1 गतेदेखि त सघाउनु पर्ने छ तल भाइमा।
अब 1 गते आइपुगेन भने 2 गतेदेखि के गर्नु त अब, समस्या
होइन 1 गते त होइन साँच्ची 2 गतेदेखि पो त।
ल
ल हाम्रो मिलन सर नि भारी रेडी भयो।
केही सल्लाह गरेर
के भन्नुभयो?
हुन्छ हुन्छ नि।
ओके
यो त बाङ्गी गर्छ त, हेर त।
तपाईँ मान्छे नै कस्तो हो न, बिस्तारै गर्नु न।
होइन यो तान्दा कति लुलो फेरि अस्ति पाइन त लगाएको त
पाएँ
हो पो त, पोलेर आएको पनि कति लुज भइरहेको
हुँदैन हुँदैन, त्यो छोत्रा हो नि त पुरानो।
टाउकोमा घर फलो चल्यो।
चलो चलो आज कहाँ बस्तुहरू कता यो
अरूभन्दा नि तिर्खायो क्या धेरै चाहिँ
ठिक छ यो
छोटो छ कि के हो?
तान्नु मैले।
पत्कर त हल्कै छ नि यति त।
सानो छ डोकै अनि
सानो डोको छ, लु सलाएको नभए साटेर बोक्नुपर्छ।
ला बिस्तारै जोगाएर बोक्नु न हौ, झर्दैछ। म त मेरै भारी बोक्छु क्या, यो टाउको घाउ दुख्छ क्या यो उसले। ला सबै झारेर मिलन सर जोगाएर हिँडाउनु न हौ।
भारी बोकाइ त डेन्जर छ है, ल डेन्जर दर्शकबिनहरू। भारी बोकाइ यस्तो छ हौ, पछाडि सकिला आउँदैछ। हेत्तेरिका हो भारी त। जे होस्
तर भारी चाहिँ मजाले पुऱ्याइयो क्या।
दर्शकबिनहरू, गाउँघरमा जो जो बस्नु भएको थियो उहाँहरूलाई चाहिँ आफै काम गरेको महसुस भयो होला सायद यो भारी बोकेको देख्दाखेरि है।
हो नि त, ऊ बेला हो नि हामी पनि यस्तै दुःख गर्थ्यौँ त्यो समयमा भन्दै तपाईँहरूलाई पनि त्यो चाहिँ याद हुन्छ, सम्झना आउँछ क्या।
आमा कस्तो जलिको हो त्यो समयमा भनेर भन्नु होला, सम्झना आउँछ। आज बुढा पाकाहरूले हेर्नु हुँदाखेरि त होइन।
हामी पनि ऊ बेला यस्तै काम गर्थ्यौँ।
सकिलाले यहाँ बिसाउँदैछ दर्शक बन्धुहरू, थकाइ लागेछ, म चाहिँ बिसाइसकेँ। अररी भयो। ल हाम्रो नुलाम्बुङ पनि आइपुग्यो। अब चाहिँ निम्तो घर त खेल्ने घर जानुपर्छ नानी, अब जाउँ। अलि होइन होइन ल जाउँ है।
ला खै त
गइन्छ नि त।
कसरी घामले दिनभरि नै लु मौसी खाइन है आज त हामी। ए बाबा
आएको आएको होइन होइन।
बा कहाँ छुटिँदैछ छोडिँदैछ भनेर नि
बिस्तारै बिस्तारै हिँड्नु, लडिन्छ है सुम्मा। ल यता सकिला र नुलाम्बुङ जाने, म चाहिँ उता
तपाईँ त्यता यसो जाने हो?
परबाट झार्ने हो नि त।
ल ल जानु है। ल पानी पनि दिइराख्नु है,
ल ल ल ल
पानी दिएको छैन नि आज। अब हामी पनि जामै छोरी।
साथीहरू, म चाहिँ मेरो साथीको घर गएर पनि आइसकेँ, अनि निम्तो पनि खाइसकेँ, अनि खेलेर पनि आइसकेँ। अब घर गएर के के काम बाँकी छ, शीतल आइसक्यो साथीहरू।
पर मामु हिँड्नु हुँदैछ, म यहाँ पछाडि पछाडि हिँड्दैछु। हाम्रो बाबा चाहिँ के गोरु घाँस लाउनु जानुभएको छ। म चाहिँ बुढा मामु चाहिँ घर जाँदैछु। धेरै झिङ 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 भन्ने कि हिँड्दाखेरि नै डोरो नै पक्रेँ होइन, पक्रेँ।